यो बाबले कतिसम्म तल तान्छ, कसरी ऊ हुन्छ भन्ने कुरा चाहिँ के पनि टुङ्गो छैन। जसरी परिवार, आफन्त, स्थानीयहरू पुरै लागिरहेछन् खोजी कार्यमा। स्थानीय प्रथा अनुसार धनु चलाउने भनिन्छ र अगाडि अगाडि देखिरहनु भएको छ तपाईँहरूले, त्यसरी नै चाहिँ गइन्छ र जो बेपत्ता परिवार माथि आइरहेछन्, घर चाहिँ माथि छ भने तल चाहिँ उहाँका आफन्त, अझ मृतक व्यक्तिका आफन्तहरू गइरहेछन्। टोपी भेटियो, अरू केही पनि भेटिएको छैन। हामी चाहिँ खोजीमै छौँ, सायदै भेटिन्छ कि भन्ने आशा पनि गरौँ। यो खोलो चाहिँ एकदमै धेरै छ। अब जस्तो यसमा खोज्न आवश्यक जस्तै साधनहरूको पनि कमी छ। यो जस्तो त्यो ठाउँबाट बगेका थिए भने यो तल हेर्ने भने ढुङ्गाको ठुलै चिराहरू थियो, यो चिरामा कहाँ खोज्यो केही पत्तो पनि छैन।
सकिरहेका छैनौँ। अब बर्सातको सिजन, ठाडा खोला र आएको बाढी अथवा खोला बढिसकेपछि पुल पलैयाहरू, काठे साँघुहरू नहुँदाको समस्या आज परिवारले बेहोर्न परेको छ।
तीहरू बेहोस अवस्थामा छन्, रोइरहेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ, उता रोइरहेका छन् भने यताबाट चाहिँ धनु चलाएर स्थानीय प्रथा अनुसार जस्तै कतै शव नभेटिएपछि अहिले धनु चलाएर कतै भेटिन्छ भन्ने आशा गरिरहेका। हिजो बेलुका बग्न बित्तिकै बाबु त उता मान्छे बोलाउनु भयो, अब तपाईँहरू तलसम्म त्यति बेला हेरेर जानु भएन?
9 बजीतिर 49 वर्षीय शान्तबहादुर विकले जसरी ज्यान गुमाउनु परेको थियो, जुन खोला तपाईँले देखिरहनु भएको छ तल बगिरहेको छ। यति बेला जो छोरा तार्न गएका थिए ती छोरा र उहाँको श्रीमती हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग कुरा गर्न चाहन्छौँ र जसरी ती व्यक्तिको शव त अझै पनि भेटिएको छैन, आज मध्याह्न पनि भइसकेको छ, यतिका समय बित्यो। त यो साँच्चीकै ठाडो खोलामा कहाँ कसरी शव भेटिन्न भन्ने कुरामा अलिकति दुविधा पनि पैदा भएको छ। यति बेला हामीसँग ती बाबु अथवा ती बाबु आफ्नो बुवालाई तार्नको लागि आएका थिए
र बुवा बगिसकेपछि उनैले अरूलाई खबर गरिसक्यो। हिजो राति पनि खोज्ने काम भएको थियो, अहिले चाहिँ भेटिएको छैन। हामी उनीहरूसँग कुरा गर्न चाहन्छौँ। बाबु, तिम्रो नाम चाहिँ के हो? अलिक ठुलो स्वरमा बोल त।
हेमन्त।
हेमन्त के? हेमन्त विक। कति वर्षको भयो?
13।
13 वर्षको। अनि हिजो बेलुका खासमा के के भएको हो हिजो? तिमी बुवालाई लिन आएको हो घरबाट? कहाँ जानुभएको थियो बुवा चाहिँ?
मरा माछा गाई ल्याए बाउन्चेबाट, गाई ल्याएन, गाई ल्याएन, त्यहाँदेखि पारेन, फेरि आएन, खोज्न गएन।
अलिकति ठुलो स्वर गर त। बुवालाई लिन आयो होइन? बुवालाई कहाँ कुइनाबाट आउँदै हुनुहुन्थ्यो, बुवालाई लिन आयो। अनि लगभग अँध्यारो भएको थिएन त्यति बेला? पुरै अँध्यारो भइसक्यो, पुरै अँध्यारो भइसक्यो। अनि बुवा लिन आउनु भन्नुभएको थियो। अनि तिमीहरू त्यहाँ कुइना नपुगेर तिमी चाहिँ पारी तरिसक्दाखेरि बुवा बग्नु भएको हो, बुवा आफै आउँदाखेरि तिमीहरू वारी नै थिए?
नै, बुवा ऊ त्यो माथि
हजुर।
त्यस पछाडि उतातिर घारी बढ्दै आउँदै पाल्टो छ भने त यसो यसो जानुभयो, त्यहाँ पछाडि बग्दै जानुभयो, तल उत्रिनु भयो, फेरि म वारी घारी घारी
उत्रिनु भयो भन्नाले अलिक तल गएर उत्रिनु भएको थियो? कहाँनिर?
ऊ त्यतिबाट छ त सूर्य, हो त्यतिबाट उयो त्यो।
तल गएको देखेन तिमीले? त्यहाँबाट तिमी अरूलाई बोलाउन गयो त्यसपछि? कुइना गयो त्यसपछि। अनि कुइनाबाट मान्छेहरू पनि आयो? राति पनि खोज्यो, कोही पनि भेटाएन?
बिहान खोजेर।
कहाँनिर भेटायो? अनि कति भाइ बहिनी छ तिमीहरू? तिमी मात्रै हो छोरा?
भेटाउन सकिएको छैन। साँच्चीकै सासको आश नगरे पनि लासको त आश गर्छ नै जुनसुकै परिवारले पनि। यति बेला हामीसँग कुरा गर्नको लागि दुई भाइ बहिनी हुनुहुन्छ। दुई भाइ बहिनी निकै नै पीडामा हुनुहुन्छ, रोइरहनु भएको छ। उहाँहरूको आँखामा आँसु पनि कति थियो होला, साँच्चै आँसु बगिरहेको छ। हामी उहाँहरूसँग कुरा गर्न चाहन्छौँ।
जो कान्छी छोरी हुनुहुन्छ हामीसँग, नाम चाहिँ के हो?
कविता।
बिचरा छोरा जो लिन गएका छोरा बाबालाई गुमाएर घर फर्किए। साँच्चीकै उनी अबुझ त अबुझ नै छन्, तैपनि सानै छन्, सानै भए पनि आज बाबा गुमाएका छन्। साँच्चीकै बाबाको साथ दिने छोरा नै अहिले यो अवस्थामा छन्। हामी उनीसँग त कुरा गर्न नै सकिरहेका छैनौँ। अब बर्सातको सिजन, ठाडा खोला र आएको बाढी अथवा खोला बढिसकेपछि पुल पलैयाहरू काटे साँगुहरू नहुँदाको समस्या आज यो परिवारले बेहोर्न परेको छ। स्थानीय सरकार अथवा सम्बन्धित निकायले त ध्यान दिनु नै पर्ने हो। हेरौँ कहाँसम्म ध्यान पुग्छ। बहिनी आएको चाहिँ कति बेला हो? जस्तो कि बुवा बग्नुभयो भनेर कति बेला थाहा भयो?
मलाई त बिहान थाहा भयो, म त आउनु भर्खर आएको। मलाई त थाहा भएन, बुवा बिमारी छन् भन्ने थाहा भएको जस्तो आउँदाखेरि थाहा भएन,
बग्नुभयो भन्ने कुरो केही पनि जानकारी भएन।
भएन, छैन।
बिमार छन् भन्नुभयो। अनि बुवालाई भेट गर्छु भनेर म आएँ। आउँदाखेरि यस्तो रहेछ, बुवा बग्नुभयो भन्ने
जम्मा कति भाइ बहिनी?
हाम्रो 5 बहिनी
बाबु त ऊ मात्रै होइन?
पाँच बहिनी एक छोरा।
एउटा।
अब जस्तो कि आज बुवा गुमाउनु पर्यो, बुवाको सास नपाए पनि आस पाइदिएको भए हुन्थ्यो भन्ने आशा त छ, तैपनि अहिलेसम्म भेटाइएको छैन। अझै आशा त गुमेको पनि त छैन होइन? जस्तो कि बुवासँग अन्तिम कुराकानी के भएको थियो, अथवा यहाँ त साना बच्चा बच्ची पनि हिँडिराख्ने बाटो, बुवा बग्नुभयो, दसैँ लागे जस्तो पनि भयो होइन? यहाँ परिवारको स्थिति चाहिँ के छ? जस्तो कि बुवाले काम गर्नुहुन्थ्यो, पाल्नुहुन्थ्यो, बच्चा बच्ची हुर्काउनु भयो भन्ने सुनियो, खास के हो? बुवाले काम गरेर नै हुर्काउनु भयो?
काम गरेर हुर्काउने जग्गै धेरै छैन। बुवाले काम मिस्त्री काम गरेर नै हुर्काउने। अब यो भाइ यति मात्रै हो, सानो छ। आमा पनि छैन।
बुवालाई साथ दिने त ऊ बाबु मात्रै छ होइन?
बुवा बाबु मात्रै छ बुवालाई साथी।
बुवा पारी यस्तो पानी छ, यताबाट नआउनु, माथि पुल तरेर आउनु भनेर तिमीहरूले पहिला बोलाउँदाखेरि चाहिँ
हामी सोध्न लागेको थियौँ, बुवा आऊ भन्नुभयो, त्यहाँबाट फेरि मान्दै नमान्दै गर्नुभयो। अनि
यहाँ को को लिन आएको थियो तिमीहरू चाहिँ?
म मम्मी बहिनी।
तिनजना आएको थियो। ए तपाईँ पनि लिन आउनुभयो हो? ए अनि माथिबाट पुल तरेर आउनु खोला ठुलो छ भनेर तपाईँले भन्नु भएन?
खोलो छ तल पाल्टो छ, आउँछु भन्न लाग्यो।
तपाईँ टर्च लिएर आउनुभयो। ए तपाईँको कति 5-6 भाइ बहिनी बच्चा बच्ची तपाईँ? जो बेलुका बग्न बित्तिकै बाबु त उता मान्छे बोलाउनु गयो, अहिले तपाईँहरू तलसम्म त्यति बेला हेरेर जानु भएन तपाईँहरू?
उता बुढाले हिजो छोरो पाएको आएको छोरो पाएको खोला चाहिँ आएको भने बुवा यहाँ अड्किएको छन्, मान्छे बोलाइल्या बाबु जान, बुवा यहाँ अड्किएको छन्, छिट्टो कहीँ न गएर मान्छे बोलाइल्या, बुवालाई सानो उतार्ला भने पछि छोरो पर्न आयो।
हजुर
यही धान्छ नि भने अहिले को आउने हो त कहीँ नबाट भने त जो बिहान आउँछन् जा बाबु जब मान्छे ल्याएर बुवालाई लैजान्छ, छिट्टो कहीँबाट मान्छे बोलाइल्या, बुवालाई उतार्ला भने छोरो कोही लाग्यो।
हजुर,
हामी यता मैले मान्छेले छोरालाई भेटाउनु गयौँ, कोही न मान्छे पनि भेट्यो। हामी यता हिँडेर गयो, म त कहीँ जानु सकिनँ, सधैँ छोरी समातेर हिँडेर गएँ। आऊ
राति अरू सबै तलसम्म गएर खोजेर आउनुभयो।
छिनै त भएन, बुढो त्यही तल भएन।
ए अनि बाबु त्यो टोपी र जुत्ता भेटियो बिहान कि हिजो बेलुकै हो?
दिउँसो भेट्यो 12 बजी।
अहिले भेट्यो नि 9-10 बजी।
हिजो दिउँसोतिर गाउँतिर पनि निस्किनु भएको थियो भन्ने सुनेको थियो, अनि गाउँतिर?
यता त मलाई सिला त काम जाने पनि गए आउने औलो स्कुल बसेको छ दिनमा औलो बसेर बस्यो, त्यहीँ बसेबाट कुरा सुन्ने गीत गाउनु बसेको छ पार्क बोलाउने
हजुर हजुर, अब सधैँ यहीबाट वारिपारी गर्नुहुन्थ्यो, सधैँ तर्नुहुन्थ्यो, हिजो मात्रै तर्न सक्नु भएन होइन? अनि प्रहरी अथवा अरू खोज्ने अन्तबाट प्रशासनका व्यक्तिहरू कोही आएर तपाईँहरूलाई हामी खोज्छौँ भनेर भन्नुभएको छ कि छैन अहिलेसम्म?
भनिहाल्नु पर्छ सरले भन्छ, अरू बगालले भन्छ, मसँग केही कुरा भन्नु
प्रहरीसँग भेट भयो कि नै तपाईँहरूको?
भेट त भयो, सोधपेर गरेर हिँडेर खोजेको सोध्नु लियो, सबै सोध्यो अनि त बुवालाई उता लैजाने म पारी नआउनु बुवा नआउनु बुवा म आइदिन्छु घाइबाट पारिदिन्छु भन्दा भन्दै बाबु छोड्याउनु पऱ्यो भने गाडी ल्याएर कोही बोलाएर गइदिएको यहाँ के टाउको।
अनि तपाईँ यहाँ अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले कति बेला थाहा पाउनु तपाईँहरूले चाहिँ?
दिदीहरू त बिहान
चाहिँ?
अब जस्तो कि सधैँ सधैँ यहाँभन्दा पहिला पनि धेरै मान्छेले यहाँ पुल अथवा साँघुबाट पनि धेरैले ज्यान पनि गुमाए होइन। यहाँनिर तपाईँहरूले वारिपारी गर्ने समस्या त अझै पनि बढ्ला जस्तो छ, पछि तपाईँहरू पनि वारिपारी गर्नुपर्छ होला। यो समस्या नै हो यहाँको।
यहाँको त धेरै नै समस्या छ नि, वारिपारी गर्नको लागि त धेरै समस्या छ। अब सानसानो बच्चाहरू पनि कति बगिराखेका छन्। अब यसमा पुल पार्ने ठाउँमा अब पार्दैन नि, जता आवाजात हुन्छ त्यहाँ भएन। अनि जहाँ आवाजात नहुने ठाउँमा माथि भयो, माथि भइसकेपछि अब को जान्छ अहिले त्यति अब अल्पकालको ज्यान गयो कि मामाको त त्यति
हामी त बाबु यहाँ चाहिँ पुल नभए पनि यो पाखो पाखो आउनु भने पनि यहाँ छोरा लिने ठाउँ त हामी जिम्मेदार त यहाँ छ, हामीले वारिपारी कुर्नु गर्ने भए यहाँ त हाम्रो यहाँ ठाउँ कति गतिलो छैन के गर्ने र। त्यही यसो गर्दा बेहोरो बिग्री गइगयो। होइन, हामीले यताउता डर मान्छेबाट बसिने पहिला क्या थियो र बाल गइजाउँ भनेर आएपछि पनि ढुङ्गाले फाल्ने हो कि गाह्रोले फाल्ने हो कि जर्का अनुसार
धेरै गाह्रो पऱ्यो भने त घरै थर्काउँछ रहेछ एकदमै, घर अब गइगयो जस्तै हुन्छ अरे। त्यस्तो अब जोखिममा छ कि घर पनि एकदमै जोखिममा। अब खेतबारी न खेतबारी धेरै छ, त्यहाँ कमाउने भनेको मामा हुनु हो। अब मामा त्यस्तो अब खोलाले त्यस्तरी लुछारी लैहाल्यो। अब यही छ, अब यो बच्चाले के गर्न सक्छ र?
सानो बच्चा मात्र छोरा पनि ऊ एक्लै होइन।
एक्लै फेरि सानो अहिले 13 वर्षको भयो, 13 वर्षको बच्चाले के गर्न सक्छ र? जग्गा जमिन पनि छैन, केही पनि छैन जग्गा। त्यही घरको ढिउबटीको त्यही हो जग्गा। अब सबै चाहिँ कुमाएर मामाले कमायो, मामा मिस्त्री हुनुहुन्थ्यो, मामाले कमाएको खाने, फेरि मामाले त्यही कमाउने अनि मिस्त्री काम गरेर ल्याएको त्यही खाने।
हातैमा।
हिजो त एक कट्टा मकै हिजो ल्याएर आउनुभयो अरे। अब भने चाहिँ कमाए खानु छ, नकमाए नखानु छ, न जग्गा छ न जमिन छ न केही छ। अब कमाउला भन्ने धारणा थियो होला मामाको पनि। अनि मामाले अब भन्दा पनि मेरो बच्चाहरू पारी पढ्न जान्छन् अनि पुल चाहिएको छ, अनि कहिल्यै नबोल्ने मान्छेले क्या, अनि कहिल्यै नबोल्ने मान्छे पुल चाहिएको छ मलाई भनेर हिजो पारी अब अध्यक्षलाई अब भन्न जानुभएछ क्या मामा जानुभएछ।
ए
अब भन्दाखेरि अब आफू मरिजानु एउटा सोचलाई त देखाइल्याउनु भयो नि त होइन, एउटा सोचले
तपाईँ कति वर्षको हुनुभयो आमा?
मेरो छोरी।
ए भनेपछि तपाईँ पनि 50-51 वर्षको भइसक्नुभयो तपाईँ पनि। अब सानो बाबु छन्, अब जस्तै बाबुको लागि पनि हामीले केही सोच्नुपर्छ। जसरी बुवालाई लिन आए तर छोरालाई लास्ट लिन जान्छु भन्दाखेरि जसरी बुवाले ज्यान गुमाउनु पर्यो, हामी उहाँसँग कुराकानी गऱ्यौँ। जसरी यो पीडा यहाँका मान्छेहरूको लागि पीडा हो, आफ्नो घर परिवारको लागि, आफ्नो सन्तान पालन पोषणको लागि दुःख गरिरहेका 49 वर्षीय शान्ताबहादुरले ज्यान गुमाए। साँच्चै उनको शव अहिलेसम्म भेटिएको छैन।